दर्शक नमस्ते, मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई म चाहिँ फाइनली अब यो मैले पहिला चलाउने गाडी चलाउने कान्छा साउको भाइ कान्छासँग मनरी जाँदैछु। 24-33 चढेर 10 न 8 खा 24-33 चढेर म चाहिँ फाइनली अब मनरी जाँदैछु। ल अब यो हामी अहिले यहाँ ग्रिज गर्न लाग्यो टाढीमा, भानुचोकमा ग्रिज गर्दैछु कान्छा साउ र म। मैले चाहिँ पहिला यही कम्पनीको चलाउँथ्यो दाईको, जेठा दाईको, ऊ चाहिँ कान्छा भाइ, ऊ आफै चलाउँछ आफ्नै गाडी। कान्छा भाइ हामी धेरै वर्ष 6-7 वर्ष सँगै हिँड्यो। फाइनली अहिले ग्रिज गर्दैछु। यहाँ हाम्रो ग्रिजवाला दाई हुनुहुन्छ यहाँ। अब यहाँ ग्रिज गरी भ्याएर हामी फाइनली तपाईँहरूलाई लैजान्छु। कहाँ भन्नुहुन्छ भने हामीले मकवानपुर मनरी जाँदैछु। ल साथीहरू, अब हामी ल फाइनली ल अब म चढेँ गाडीमा। अब 10 महिनापछि टिप्पर छुँदैछु। ल साथीहरू, यो टाढीको बाटो हो, हामी टाढीमा जाँदैछु अहिले। टाढीमा अब टाढीबाट हामी फाइनली तपाईँहरूलाई हामी कहाँ पुग्यो भन्नुहुन्छ होला भने हामी चाहिँ अहिले चाहिँ नि टाढीबाट जाँदैछु। ल टाढीबाट जाँदैछु साथीहरू, टाढीबाट जाँदैछु हामी, टाढीको बाटो। अब हामी टाढीबाट अगाडि लाग्दैछु। ल टाढीबाट, यो चाहिँ टाढीको बाटो हो, तपाईँहरूले चिनिहाल्नु भएको बाटो चाहिँ नि। अब फाइनली हामी तपाईँको टाढीबाट अगाडि जाँदैछु कान्छा साउ र म। कान्छा साउ र म चाहिँ नि फाइनली मनरी ढुङ्गा लिनलाई जाँदैछु। धेरै वर्षपछि गाडी चलाएको भनौँ भने अब 10 महिना भए भर्खरै गाडी छोडेको है। अब कतिपय साथीहरूले त चिन्नुहुन्छ मलाई। अब मैले जिप चलायो, बस चलायो, एम्बुलेन्स चलायो, टिप्पर चलायो है। धेरै साथीहरूले चिन्नुहुन्छ मलाई। म चाहिँ नि अहिले फाइनली तपाईँको मनरी जाँदैछु ल 10 चक्के टिप्परमा। अहिले हामी फाइनली अहिले चाहिँ नि हामी यहाँ पर्सा आइपुग्यो। ल पर्सा, यो पर्सा बजारमा हिँड्दैछु अहिले। पर्सा बजारमा जाँदैछु फाइनली हामी। अब खुरखुरे पुग्छ एकछिनमा। ल खुरखुरे, अब एकछिनमा खुरखुरीको दृश्य देखाउँछु, किनभने बाटो लामो भएको कारणले 1-2 घन्टाको, 1 घन्टा 1.5 घन्टाको बाटो भएको कारणले तपाईँहरूलाई मैले बिच बिचको ल्याउँदैछु। ल साथीहरू, भिडियो स्क्वायर नगरिकन फुल हेरिदिनु होला। हामी चाहिँ नि अहिले खुरखुरे पुग्दैछु। ल खुरखुरे, यहाँ खुरखुरे पुग्दैछु हामी अहिले चाहिँ नि खुरखुरे। अब फाइनली अब मैले कान्छा साउलाई त रोकेर गाडी दिएँ। कान्छा साउले चाहिँ नि अब खुरखुरेबाट कान्छा साउले लिएर जाँदैछ। कान्छा साउ र म चाहिँ नि कान्छा साउले अलिकति भिडियो बनाउनलाई त्यति नभएर उसले जानेन दाइ भनेर मैले चाहिँ नि बनाइदिइरहेको। फाइनली अब हामी जाँदैछु है। अब हामी तपाईँको एकछिनपछि तपाईँलाई मैले लोथर देखाउने छु। लोथर चितवन र मकवानपुरको सिमाना है, चितवन र मकवानपुरको सिमाना पुग्छु। अहिले हामी चाहिँ नि भण्डारातिर पुगेछु। भण्डारातिर जाँदैछु हामी साथीहरू है। भण्डारा कान्छा साउ र म। कान्छा साउको कपाल चाहिँ दामी डेन्जर छ क्या कान्छा साउको। अब हामी फाइनली अब लोथर पुग्नु लाग्यो साथीहरू। लोथर, ल यो चाहिँ नि लोथर, ए हामी अहिले पुग्यो। अहिले चाहिँ नि लोथर कटेर हामी तपाईँको कहाँ भन्नुहुन्छ भने हामी चाहिँ नि अहिले ट्याक्क लाएर मनरीको पुल हो यो चाहिँ नि मनरीको पुल। सरी लोथर कटिसक्यो अघि नै हामी। अहिले हामी पुग्दैछौँ मनरी। यो चाहिँ नि मकवानपुर जिल्ला मनरी गाउँपालिका, मनरी गाउँपालिका। यहाँदेखि माथि चाहिँ नि तपाईँको राङ सिराङ कैलाश जाने बाटो चाहिँ यहाँदेखि माथि है।
यहाँदेखि 6-7 किलोमिटर माथि खोला खोलै गएर नि हामीले ग्राभेल ढुङ्गा बोकेर आउँथ्यौँ। बर्खामा एकदमै समस्या हुन्छ, अहिले हिउँदोमा मात्रै चल्ने हो यो बाटो चाहिँ नि। यहाँ चाहिँ अहिले चाहिँ नि म 10 महिनापछि आउँदैछु। बाटो चाहिँ दामी बनाइसकेको छ साथीहरू। फाइनली अब हामीहरू भुलान चोक पुग्यो, भुलान चोक पुग्यो हामी। अब फाइनली तपाईँको अब हामी भुलान चोकबाट अगाडि जाँदैछु। अब हामी सिमपानी जाँदैछु ल साथीहरू, सिमपानीमा जाँदैछु हामी। अहिले हामी चाहिँ सिमपानी पुग्यो। यता चाहिँ चतुर्मुखी जाने बाटो ल, चतुर्मुखी क्रसर जाने बाटो। अब हामी जाँदैछु फाइनली तपाईँहरूलाई दुर्गा लक्ष्मीमा ल, दुर्गा लक्ष्मीमा छिर्दैछु हामी है साथीहरू। दुर्गा लक्ष्मीमा छिर्छु अब हामी यहाँ अगाडिबाट है। अब फाइनली हामी चाहिँ नि यहाँ दुर्गा लक्ष्मी छिर्दै है, दुर्गा लक्ष्मी बालुवा उद्योगमा छिर्दैछु हामी यता। अब फाइनली हामी यता जाँदैछु। हेर्नु मकै लाएर बारीमा यति राम्रो मकै भए कि यता हेर्नु ल साथीहरू, मकै एकदमै बिसिजनमा नि राम्रो बनाएको यहाँको दाजुहरूले। म चाहिँ नि फाइनली अब यहाँ पुगेर अब लोड गर्न लाग्यो ल। अब हामी यहाँ लोड गर्न थाल्यो है, लोड गर्दैछ भण्डारी कान्छा चाहिँ नि माथि, राजु भण्डारी चाहिँ नि माथि लोड गर्दैछ, ढुङ्गा लोड गर्दैछ, सोलिङ ढुङ्गा लोड गर्दैछ हामी यहाँ। सोलिङ ढुङ्गा लोड गर्दैछु साथीहरू ल, सोलिङ ढुङ्गा लोड गर्दैछ भण्डारी कान्छाले यहाँ। यो चाहिँ नि तपाईँको क्रसर ल, हाम्रो क्रसर यो चाहिँ नि दुर्गा लक्ष्मी क्रसर सिमपानीमा, यो मनरी सिमपानी हो यो। यहाँ चाहिँ नि हामीले लोड गर्दैछु साथीहरू ढुङ्गा। अब ढुङ्गा लोड गर्दैछु हामीले। उत्तरपट्टिको चाहिँ नि तपाईँको उस क्रसर हो। यहाँ चाहिँ नि गिटी बालुवा झर्दैछ, गिटी बालुवा झर्दैछ। यो दुर्गा लक्ष्मीमा क्रसर चलिरह्यो, बालुवा झरिरह, वास बालुवा हो। हाम्रोतिर चाहिँ यस्तो हुन्छ। हाम्रो चितवनमा चाहिँ नि मनरीको बालुवा मात्रै चल्छ है। चितवनमा चाहिँ नारायणीको चल्दैन, किनभने नारायणीको राम्रो हुँदैन, गाह्रो, भोलि पर्सि उप्किन्छ फुतु फुतु। फाइनली अब हामी तपाईँलाई निस्किँदैछु ल, निस्किँदैछु। अब यो क्रसरमा यसरी बालुवा झरिरह, हाम्रो चाहिँ नि साथीहरू चाहिँ नि बालुवा कुरिरह है, हाम्रो चाहिँ साथीहरू यहाँ बालुवा कुरिरह। तपाईँहरूले देख्नुभयो यहाँ चाहिँ नि पानी हाल्दैछ बाटोमा। हाम्रो अपरेटर गुरु चाहिँ नि बाटोमा पानी हाल्दैछ, धुलो उड्यो भनेर तपाईँको पानी हाल्दैछ है। यतापट्टिको चाहिँ ओम शान्ति क्रसर, ओम शान्ति क्रसर है, ओम शान्ति। अब हामी त्यो अर्को गाडीको साथी चाहिँ अमृत गाडीको साथी चाहिँ नि माथि, म चाहिँ अब फाइनली बाहिर निस्किँदैछु ल। अब म बाहिर हाइवेबाट निस्केर फाइनली चितवनतिर फर्केँ। सिमपानीमा यहाँ चेकिङ भइरहेको रहेछ, चतुर्मुखी अगाडि चेकिङ भइरह है साथीहरू भनेर अघि नै हामीले जानकारी गराइसक्यो साथीहरूलाई। चेकिङ भइरह यहाँ। हामी चाहिँ अब फाइनली नारायणतिर फर्किँदैछु ल। अब हामी यहाँ भात खान लागे, ढेँडो खाने भनेर यहाँ चाहिँ नि साथीले ढेँडो खाने हो भनेर हामी चाहिँ नि फाइनली यहाँ ढेँडो खान लाहा। भण्डारी राजु भण्डारी कान्छो साउ चाहिँ नि यहाँ ढेँडो खाने भनेर ढेँडो खान लाहा। एकदम अर्ग्यानिक प्योर अर्ग्यानिक कोदोको मकैको ढेँडो यहाँ चाहिँ नि यसरी पाक्दैछ। हाम्रो बहिनीले साउनीले पकाउँदैछन्, एकदमै दाउरामा पाकेको। ल हेर्नुहोस्, यो सुनसरीमा हामी चाहिँ नि अहिले घिसिङ होटलमा ढेँडो खान ढेँडो ओढाल्दैछ। साउनीले चाहिँ ढेँडो ओढाल्दैछ ल, ढेँडो ओढाल्दैछ। यसरी ढेँडो ओढाल्दैछ।
हामी फाइनली फर्केर आएर यहाँ ढेँडो खान लाग्यो, एकदमै अर्ग्यानिक। ल हेर्नु साथीहरू, को कोलाई मनपर्छ ढेँडो, एकदमै खतरा ट्यालेन्ट हुनुहुन्छ ढेँडो ओढाल्नलाई, ढेँडो ओह्राल्नलाई खतरा ट्यालेन्ट हुनुहुन्छ हाम्रो बहिनी साउनी चाहिँ नि। यहाँ चाहिँ नि अर्ग्यानिक ढेँडो तपाईँहरू हेटौँडा जाँदा, वीरगन्ज जाँदा, पूर्वतिर जाँदा अथवा नारायणघाट चितवन आउँदाखेरि सुनसरीको घिसिङ होटेलमा अर्ग्यानिक ढेँडो खान रोकिनु होला। यहाँ चाहिँ नि एकदमै राम्रो तपाईँको राम्रो ढेँडो, ओरिजिनल अर्ग्यानिक है। यो चाहिँ नि फेरि दाउरामा पाकेको। हाम्रो साउनी चाहिँ हाँस्दै हुनुहुन्छ। तपाईँ चाहिँ तकडा रहेछ, मैले चाहिँ नि तपाईँ तकडा हुनु रहेछ, तपाईँ त खोलामा डुङ्गा खियाउने जस्तै खियाउने रहेछ भनेको हाँसिराख्नु भएको साउनी चाहिँ नि। साउनी चाहिँ ढेँडो पकाएर दिनलाई रेडी गरिरह। अब ढेँडो खाँदा अब रेडी हुन लागिसक्यो, अब रेडी हुन लागिसक्यो। अब हाम्रो भण्डारी सरलाई चाहिँ नि ढेँडो खानलाई अब त्यहाँ बसिन्छ हाम्रो भण्डारी सर। ल हेर्नुहोस् अर्ग्यानिक ढेँडो एकदम पानी उमालेर यति राम्रोसँग ओह्राल्यो। ल हाम्रो भण्डारी सरले यहाँ ढेँडो सुरु गरिसक्यो। भण्डारी सरको फेरि टुप्पी नै डेन्जर छ कि, कतिले टुप्पी गुरु भनेर चिन्नुहुन्छ उहाँलाई। यताको चाहिँ नि, यताको दाइ चाहिँ नि धरेलको दाइ हो, यताको चाहिँ नि यताको टुप्पीवाला चाहिँ नि भण्डारी कान्छा, कान्छा साउ है, कान्छा साउ। अनि यहाँ यसरी अर्ग्यानिक ढेँडो बन्छ, एकदमै अर्ग्यानिक हो, लोकल भालेको मासुसँग ढेँडो दबाइरह कान्छा साउले यहाँ एकदमै मिठो गरेर ढेँडो दबाइरह। यसरी आगोमा पकाउँछ है, ढेँडो चाहिँ नि आगोमा पकाउँछ, एकदमै मिठो अर्ग्यानिक, एकदम सफा सुग्घर चट्ट गाउँले पाराको एकदमै राम्रो छ। साथीहरू यताउता आउँदाखेरि पूर्व पश्चिम हिँड्दाखेरि सुनसरीमा घिसिङ होटल भन्ने छ, आर्मी ब्यारेकको अलिकति उतापट्टि, त्यहीँ आएर यसो रोकेर यसो स्वाद लिएर जानु होला। हामी चाहिँ पहिला टिप्पर चलाउँदा यहीँ खान्थ्यो ल, हामीले नि, मैले नि यहीँ खान्थेँ पहिला। अहिले म चाहिँ नि फाइनली टिप्परको काम छोडेर म चाहिँ नि बाउबाजेको उसको लागि मैले चाहिँ नि गाउँमा गएर आफ्नो पुर्खालाई बचाउनु पर्छ भनेर म चाहिँ नि 10 चके टिप्पर चलाउँथेँ मैले। अब फाइनली हामी कान्छा साहु र म चाहिँ नि जाँदै भात खाएर निस्क्यो। अब हामी निस्के, खाना खाएर निस्के। म चाहिँ खाइनँ, कान्छा साहुले राजु भण्डारीले खाइसक्यो। ल राजु भण्डारी हेर्नु ल, राजु भण्डारीको कपाल हेर्नुहोस् क्या दामी छ राजु भण्डारीको, खतरा कपाल छ राजु भण्डारीको, राजु भण्डारीको कपाल खतरा छ। ए फाइनली अब हामी यहाँ उसमा आइपुग्यो। फाइनली हामी तपाईँको के भन्छ अरे सोनाचुरी गुम्बामा आइपुग्यो। हामी सोनाचुरी गुम्बामा आइपुग्यो, सोनाचुरी गुम्बामा आइपुग्यो साथीहरू। हामी चाहिँ सोनाचुरी गुम्बामा आइपुग्यो है। अब तपाईँहरूलाई म देखाउनु जाँदैछु। अहिले चाहिँ यहाँ जीविस तिर्न लाखा, कान्छा साहुले जीविस तिर्न लाखा। यहाँ सोनाचुरीमा चाहिँ जीविस तिर्नुपर्छ। जीविस तिरेर फाइनली अगाडि लाग्यो कान्छा साहु र म फाइनली अगाडि बढ्यो। अब लोथर आइपुग्नु लागेर हामी लोथर, अब लोथरतिर लाग्दैछौँ हामी, चितवनतिर। फाइनली कान्छा साहु आउँदैछन् यहाँ। ल हामी चाहिँ अब फाइनली लाग्यो लोथरबाट चितवन। ल लोथरको भ्यू हेर्नु यस्तो छ लोथर। कति साथीहरू आउनु भएको छैन। नाराघाट जाने चितवन जाने बाटो कता होला भन्नुहुन्छ होला। हामी चाहिँ यता आउँदैछु है। मैले चाहिँ नि आज 10 महिनापछि कान्छा साहुसँग ल हामी चाहिँ अहिले लोथर पुल, अब यो लोथर चाहिँ नि मकवानपुर र चितवनको सिमाना, एकदमै रमाइलो हरियाली ठाउँ गाउँ है, एकदमै राम्रो। यो चाहिँ हामी अहिले ठ्याक्कै तपाईँको लोथर आइपुग्यो है, लोथर। अब हामी चितवन जिल्ला लाग्यो, चितवन जिल्ला लाग्यो। अब हामी अब फाइनली अब तपाईँहरूलाई मैले देखाउन जाँदैछु। अहिले हामी गडौली आइपुग्यो, गडौली। ल गडौलीमा छु अहिले हामी, गडौलीमा। कान्छा साहु र म चाहिँ नि गडौली आइपुगेँ। किनभने मुनि यसो घुम्न जाऊँ न त दाइ भने, अनि म नि कान्छा साहुसँग घुम्नलाई गइदिएँ आज है साथीहरू। कान्छा साहुसँग घुम्नलाई गएको म गडौलीमा आउँदैछु, फर्किँदैछु हामी। एकदमै बाटो साँघुरो छ यता, एकदम विचार पुऱ्याएर हिँड्नु होला साथीहरू। एकदमै साँघुरो बाटो छ यता, साँघुरो बाटो छ है। हामी गडौलीदेखि अब अगाडि डडुवा आइपुग्यो है साथीहरू, डडुवा आइपुग्यो हामी। फाइनली डडुवा आइपुग्यो, डडुवा। अब हामी चाहिँ डडुवा आइपुग्यो है, अहिले चाहिँ डडुवा आइपुग्यो हामी। अब हामी भण्डारा आइपुग्यो है साथीहरू, भण्डारा आइपुग्यो, भण्डारा आइपुग्यो। फाइनली हामी चाहिँ भण्डारा आइपुग्यो है। भण्डारा बजारमा अहिले हामी। अब फाइनली फेरि हामी कहाँ आइपुग्यो भन्नुहुन्छ भने हामी चाहिँ नि तपाईँको अहिले उसमा आइपुग्यो तपाईँको पर्सा बजारमा है साथीहरू। पर्सा बजारमा आइपुग्यो हामी फाइनली। पर्सा बजार, कान्छा साउरामा चाहिँ पर्सा बजार आइपुग्यो। ल साथीहरू, भिडियो पुरा हेरिदिनु होला। अब टाँडी सुरु भयो फेरि, ल टाँडी सुरु भयो, सौरा चोक गैँडा चोक सुरु भयो। अब हाम्रो अब सौरा चोक सुरु भयो। अब हामी चाहिँ नि गैँडा चोक देख्नुभयो नि तपाईँहरूले, गैँडा चोक सौरा जाने। अब हामी फाइनली टिकौलीको जङ्गल छेउमा खगडीको खोला पुलमा आइपुग्यो, खगडी पुलमा। ल यहाँ खगडीमा पानी यति राम्रो छ कि हेर्नु ल साथीहरू, म देखाउँछु। हरियाली एकदमै सुन्दरता म तपाईँहरूलाई देखाउँदैछु। पानी हेर्नु त यति राम्रो छ, यो खगडीको पानी हो, माथिबाट आउने यो खगडीबाट है। अब फाइनली म फेरि लाग्यो टिकौली जङ्गलतिर, टिकौली जङ्गलतिर लाग्यो हामी है। अब टिकौली जङ्गलतिर लाग्यो साथीहरू हामी। तपाईँहरूलाई म टिकौली जङ्गलको दृश्य नि देखाउनेछु। हाम्रो कान्छा साहु चाहिँ नि यहाँ चाहिँ नि ट्याक्क कहाँ आइपुग्यो भनेर दाइले फोन गरिरह। ए हामी टिकौली जङ्गलभित्र छिर्यो। जङ्गलभित्र चाहिँ एकदमै विचार पुऱ्याएर चलाउनु होला गाडी। यात्रा गर्दाखेरि एकदमै साँघुरो ठाउँ भएर एक्सिडेन्ट एकदमै बढी हुन्छ, किनभने लाइभ हाम्रो आँखा अगाडि धेरै एक्सिडेन्ट भयो। यो बाटो धेरै साल हिँडेँ, 20-22 साल यही बाटो हिँडेँ म। 22 सालसम्म मैले ड्राइभिङ गरेँ हो चितवनमा है, 22 सालसम्म ड्राइभिङ गरेँ हो मैले। टिकौलीको जङ्गलमा बाटो एकदमै साँघुरो छ साथीहरू। अलि तपाईँहरू ड्राइभिङ गर्दाखेरि अलिक विचार पुऱ्याएर गर्नुहोला। ओभरटेक गर्दाखेरि अलिकति दायाँ बायाँ हेरेर आफू अलिकति सेफ भएर हिँड्नु होला। एकदमै साँघुरो ठाउँ छ यो ठाउँ चाहिँ नि, बाटो साँघुरो छ है। तपाईँहरूलाई फाइनली मैले देखाउँदैछु टिकौली जङ्गलको एकदमै एक्सिडेन्ट हुन्छ यो जङ्गलमा। हामी साथीहरू जो कोही पनि ड्राइभिङ गर्दै हुनुहुन्छ भने टिकौली जङ्गलमा एकदमै होसियार गरेर ड्राइभिङ गर्नुहोला। टिकौली जङ्गलको बाटो एकदमै साँघुरो छ, किनभने दुईतिरै बाटो फोर लाइन छ, टाँडीमा नि यता भरतपुरमा नि। त्यही भएको कारणले त्यसकै रन्कोमा केटाहरू रन्केर आएको हुन्छ। अनि त्यसपछि एक्सिडेन्ट चाहिँ एकदम म्याक्सिमम् एक्सिडेन्ट हुने ठाउँ भनेकै टिकौली जङ्गल हो है चितवनमा चाहिँ नि।
एकदमै खतरा खतरा बाइकर एक्सिडेन्ट हुन्छ यहाँ। तपाईँहरूले पनि देख्नुभयो होला पहिला पहिला युट्युबमा, कति साथीहरूले देख्नुभयो होला, नदेख्नेहरूले चाहिँ नि अलिक विचार पुऱ्याएर हिँडिदिनु होला। अब म फाइनली यहाँ टिकौली कटिसक्यो। अब टिकौली कट्नै लाग्यो, अन्तिम अन्तिममा आइपुगेँ म है, अन्तिम अन्तिममा आइपुगेँ। अब म गोन्द्राङको ढाडमा आइपुगेँ, गोन्द्राङको ढाडमा है, गोन्द्राङको ढाडमा आइपुगेँ म। गोन्द्रामा चाहिँ नि ट्राफिक भिड छ यहाँ है, ट्राफिक भिड छ। अब नजिक नजिक आइपुगेँ म, ट्राफिक भिडको नजिक नजिक आइपुगेँ म। अब ल फाइनली म बिट कटेर चितवनतिर लाग्यो। चितवनमा चाहिँ नि तपाईँको यहाँ चाहिँ नि बाटो फोर लाइनको बाटो छ है हाम्रो चितवनमा चाहिँ नि। भरतपुरमा चाहिँ फोर लाइनको बाटो, चितवन त सबै चितवनै हो, भरतपुरमा चाहिँ फोर लाइनको बाटो छ। अब फाइनली म तपाईँहरूलाई यहीँ झरेर कान्छा भाइलाई चाहिँ बाई बाई गरेर घरतिर जाने विचार गरेछु अब मैले, किनभने कान्छा भाइले जाम अर्को टिप्ने मलाई चलाउनु झ्याउ लाग्यो भन्दै म चाहिँ नि अलिकति भयो म भ्याउँदैन भनेर म चाहिँ नि यहीँ झर्नु लाग्छु है साथीहरू। म चाहिँ यहीँ झर्छु, अब बसन्त चोकमा आएर झर्छु म है साथीहरू। ल फाइनली अब म यहाँ झरेर कान्छा भाइले चाहिँ जाँदै जाऊँ, म एक्लै चलाउन झ्याउ लाग्छ भन्थे, पालै पालो गाडी चलाउँदै जाऊँ भनिरहेको थियो। ऊ चाहिँ नि चनौली जान ला है, चनौली, मैले चनौलीको गाडी चलाउँथेँ पहिला, मैले उसको जेठा दाइको गाडी चलाउँथेँ 7524, यो चाहिँ नि 2433 हो। ल अब फाइनली म घरतिर जाँदैछु साथीहरू। फुल भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। एकदमै मनैदेखि सम्मान गर्न चाहे हजुरहरूलाई। फाइनली म चाहिँ नि अब मेरो यहाँ बाइक राखेको छु, बाइक लिएर घर जाँदैछु साथीहरू है। अन्यथा नसोचिदिनु होला, कतै शब्दमा मिस्टेक भएमा सरी, अलिक बोल्नु नजानेमा सरी ल, कतै मिस्टेक भयो बोलीमा मिस्टेक भयो भने सरी, माफ गर्नु होला। मेरो बाइक चाहिँ यहाँ छ। Bye, good night. ए।